सल्यानको खलङ्गामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। खलङ्गादेखि बालुवा संग्रहसम्म सडकको काम गर्ने सन्तोषी निर्माण सेवाको बा 3 क 2665 नम्बरको टिप्पर दुर्घटना भएको हो। दुर्घटनामा चालक रामकली विकको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पताल सल्यानमा उपचार भइरहेको सल्यान प्रहरीले जानकारी दिएको छ। मकवानपुरको राक्सीराङ गाउँपालिका 2 मा रहेको प्रजा प्रगति आधारभूत विद्यालय भवनको लागि जापानी दूतावासले 1 करोड रुपियाँ सहयोग गरेको छ। नेपाली काङ्ग्रेस 3 का नेता इन्द्रबहादुर बानियाको पहलमा जापानी राजदूतावासले विद्यालयको शौचालय र बाथरुम सहितको 6 कोटे भवन बनाउन 1 करोड रुपियाँ सहयोग गरेको हो। जापानी दूतावासका deputy chief of mission Juyo Oshioka र विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद चौधरीले मंगलबार जापानी दूतावासमा एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। भारतसँग सीमा जोडिएका बैतडी र दार्चुलाका सबै नाका 3 दिनका लागि बन्द हुने भएका छन्। यही असोज 18 गते सीमावर्ती भारतीय जिल्ला झुलाघाटमा हुने जिल्ला पञ्चायत तथा ग्राम पञ्चायत सदस्य निर्वाचनलाई मध्यनजर गर्दै नेपाल भारत सिमाना असोज 16 देखि 18 गतेसम्म बन्द हुने बैतडीका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले जानकारी दिनुभयो। दशैंमा सिमानाका बन्द हुने भएपछि घर फर्कने नेपालीलाई समस्या हुने भएको छ। पाँच थरका लिम्बू समुदायमा लोकप्रिय धान नाच सङ्कटमा परेको छ। युवा पुस्ताले यो नाचमा ध्यान नदिँदा नाच सङ्कटमा परेको पुराना पुस्ताको भनाइ छ। यो नाच एकले अर्काको हात समाएर गोलाकार घेरा बनाई सामूहिक रूपमा नाच्ने चलन छ। यो नाच साइनो सम्बन्धभन्दा अलग रहेर नाच्ने गरिन्छ। नाच्नुभन्दा अघि केटा र केटी पक्षबीच साइनो सम्बन्ध केलाउनुपर्छ। साइनो नभए माफी मागेर छुट्नुपर्छ। यो नाच अत्यन्तै अनुशासनमा रहेर नाचिन्छ। नाच्ने क्रममा एकले अर्काको खुट्टा भुलबक्स टेक्न पुगे माफी माग्नुपर्छ। यो नाच्ने ठाउँलाई खल्ला भनिन्छ। यो लिम्बू जातिको चिनारी समेत हो।